मेरो गाउँ सुन्दर Kalikot. Hello guys, good morning. आज चाहिँ मेरो गाउँमा थर्ड दिन वा तेस्रो दिन। सो तेस्रो दिनमा चाहिँ मेरो अब आज चाहिँ मेरो विशेष पूजा पनि हो र पूजामा के के हुन्छ, सो अहिले अब काममा के हुन्छ गाउँमा आज तेस्रो दिनमा है। सो फुल भ्लग हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। सो त्यहीमा मैले चाहिँ गाउँको लोकल चिया एकदम होइन, आफ्नै यो चियापत्ती आफ्नै जडीबुटीको बनाएको चिया खाँदै अब कामको सुरुवात हुनेछ आजको दिन है। अब काममा जान पर्नेछ। नदी कति टाढा छ है, एकदम टाढा छ, उता गएर बालु लिन पर्ने अरे पूजाको लागि। अनि सो अब जान पर्नेछ। मेरो सामान यही नै हो। अनि जल लिन जान लागेको, अनि जल लिएर चाहिँ त्यही एक घन्टा जाने एक घन्टा आउन लाग्छ होला, 2 घन्टा लाग्छ। सो अब हेरौँ, उता पनि दामी दामी ठाउँहरू छ, मस्त ठाउँ छ। सो गाउँमा अब यो सेराजिउलो नै हो। सेराजिउलोमा चाहिँ गहुँ पाकेर पुरै पहेँलो भइसकेका छन्। सो हजुरहरू उमाखान आउनुहुन्छ भने आउनु होला। एक देख्न सक्नुहुन्छ एकदम बवाल छ है। काट्न पनि लागिसक्नु भएको रहेछ बज्यूहरू। मानुभाडा हाम्रो खेतहरू पनि यहाँ पनि छ है, यहाँ पनि रोप्छ। अनि असारको महिना त झन् यस्तो खतरा रमाइलो हुन्छ है यता। आजभोलि चाहिँ अलि फेरि खेतमा गहुँ काट्न सबै आयो भने पनि रमाइलो हुन्छ, तर असारको महिना चाहिँ विशेष रमाइलो भनौँ न, पानीमा हिलोमा खेल्ने रमाइलो गर्ने। नदी उही नै हो, देख्न सक्नुहुन्छ कति मुनि छ, भिरको बाटो हो। पहिला चाहिँ अब पौडी खेल्न गइन्थ्यो, अनि ओदा नखु क्या दामी देखिरह होला। सो ठिक छ, ठिक। सो खल्ला भन्ने ठाउँ यही नै हो र नदी देखिसक्नु भएको छ। अब यति हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै अब पुग्न लागिसक्यो। पुग्न पनि धेरै उता टाढै नै छ। अब बिहानै पौडी पनि खेल्न पर्छ अरे, चिसो पनि छ। अब के गर्नु, पौडी पनि खेल्न पर्यो, नुहाएर अलिकति भयो भने गाह्रो छ त हो। यता चाहिँ खल्ला है, अनि खल्लामा चाहिँ अब हामी आएर हल्ला हान्नु भएन है, खल्लामा आएर हल्ला हान्नु ठिक हुन्न। गाइज म नदीको आसपासमा पुगिसकेको छु। सो मेरो अगाडि नदी पनि देख्न सक्नुहुन्छ। यहाँनिर म चाहिँ पहिला यो बाटो त कति आइयो आइयो क्या होइन। सो नदी त्यही नै हो, यो तालमा पनि पौडी खेलियो। अब अहिले चाहिँ अब त्यहाँ गएर शिक्षासँगै समीक्षा पनि के अरे दीक्षा समीक्षा लगायत सम्पूर्ण केटीहरू पनि माग्ने हो।
बात तो सही है। दौड़ना तो पड़ता है।
सो मैले चाहिँ टाला गाडेर रेडी भइसकेँ। पानी यस्तो चिसो छ कि, यस्तो चिसो छ कि है, लास्ट चिसो छ क्या, चिसो होइन। म अब नुहाउन जान्छु। सो हेर्न सक्नुहुन्छ म कहाँनिर जान्छु, म लास्ट चिसो लागिसकेको छ होइन। बिहानै बिहानै अब जल लिनको लागि ओ my God last चिसो छ हौ, के गर्नु अब, यसै नुहाइदिन्छु, मोबाइल लगेरै नुहाइदिन्छु, मोबाइललाई पनि वाटर प्रुफ बनाइदिन्छु मैले। मोबाइलमा पनि क्यामेरा चिसो छ, चिसो छ, चिसो चिसो गाइस, मोबाइललाई पनि चिसो भयो, केही छैन, वाटर प्रुफ हो, वाटर प्रुफ। पौडी खेल्न त आउँछु तर पौडी खेल्दैन क्या मैले। यति नै हो मेरो। उसलाई बगाइदिउँ अब। चिसो my God. So नुहाइयो, अब चिसो पनि लास्ट लोद छ क्या, यस्तो चिसो छ होइन। अनि पानी हेर्नु न कति शुद्ध छ कि यहाँ नदीहरू यस्तो छ क्या होइन। यहाँतिर अब एकदम ऊ देख्न सक्नुहुन्छ हरियाली डाँडाकाँडाहरू टक्क यताउति। त्यसमा नदीको कुमा बिहानै बिहानै यो गंगामाताको जलमा नुहाएको है, अनि गंगामाताको जलमा नुहाएको। अनि सो अब मैले चाहिँ यहाँबाट जल लगेर जानुपर्ने हुन्छ पूजाको लागि। अब जल लगेर जान्छु म पनि। चिसो चाहिँ लास्ट रहेछ क्या, कस्तो पानी शुद्धकै, यो पानी पिँदा पनि केही फरक पर्दैन, यस्तो चिसो। ए यसको लागि फ्रिज सिरिज केही आवश्यक पर्दैन, सिधै यो पानी एकदम चिसो, एकदम चिसो है, पुरै कुल हो क्या पानी पनि। सो म चाहिँ अब कपडा यो निम्म छ मेरो कपडाहरू, म कपडा लगाएर अनि चाहिँ अब म यसो जलसल भरेर म जान्छु होला जस्तो, अब म जान्छु, सो हेर्नु होला। सो अहिले घाम पनि लागिसक्यो है, अब घाम पनि लागिसक्यो, अब तातो तातो हुन्छ। र मैले अब यो सबै सामान यति नै मैले जल र बालुवा लिनुपर्छ, अनि मैले जल लगिसकेँ र म जान्छु उकालो चढ्दै फेरि है, जान पऱ्यो चाँडो चाँडो, घरमा फेरि रिसाउनुहुन्छ होला ढिलो गयो भनेर, लेट गऱ्यो भने त काम पनि हुन्न। ठिक छ, अब हिँड्न पऱ्यो चाँडो चाँडो है। ओके सो गाइस, म चाहिँ अब पुगिसकेँ घरमा, नजिकै छ घर, त्यहाँनिर छ। र यति दुःख गरेर सेट आइसक्यो। सो 1.5-2 घन्टा लाग्यो।
Next four legs sat with me friend.